गुड मर्निङ एभ्रिवान है। आज चाहिँ म इस्कुस बनाउन आँटेको है। को कोलाई इस्कुस मनपर्छ होला है भनिदिनु होला है।
कराई।
यो चाहिँ मैले पहिला मस्टर्ड ओइल हालेर बनाउँछु नि त, हामी चाहिँ प्रायः जसो खानाहरू चाहिँ चुल्हामै बनाउँछु हो। अब यहाँनिर चाहिँ मैले प्याजहरू काटेर राखेको थिएँ। फर्स्टमा चाहिँ म प्याजहरू हालेर बनाउँछु। अन्त उयोहरू पनि खोर्सानी लसुन अदुवा पनि फर्स्टमै पिसेर हालिहाल्छु है, पछाडि चाहिँ के पनि हाल्दिनँ त्यस्तो। अन्त जाडोको बेलामा चाहिँ यसो विचार गर्दाखेरि चाहिँ ग्यासमा खाना बनाउनु भन्दा चाहिँ चुल्हामा खाना बनाउनु एकदमै तातो पनि हुन्छ। त्यही भएर म चाहिँ चुल्हामा खाना बनाउनु प्रिफर गर्छु है। अहिले विन्टरमा चाहिँ अरू बेला त त्यस्तो सक्दिनँ, यस्तो गरम हुन्छ है अहिले त्यसैले गर्दाखेरि। यो चाहिँ मेरो इस्कुस है, यो चाहिँ मजाले कराईमै पक्नेवाला इस्कुस छ, त्यही भएर कराईमै पकाउँछु है। अन्त हाम्रो घरमा चाहिँ अलिकति खोर्सानी ज्यादा खान्छ है, पिरोले के भन्छ जाडोले गर्दाखेरि। अन्तखेरि चाहिँ खोर्सानी अलिक ज्यादाले अदुवा लसुनलाई चाहिँ यहाँ मैले पिस्दै थिएँ। यहाँनिर म चाहिँ आगोहरू पनि घटाउँदै थिएँ। अनि यसमा चाहिँ मैले सबै कुरा हालिसकेँ है। अनि चलाउँदै थिएँ है। मार्गी लागेर नाक बन्द रहेछ पुरा। तर मलाई चाहिँ त्यस्तो खास गरी इस्कुस चाहिँ मन पर्दैन है। अब अरूले त मजाले खानुहुन्छ, त्यही भएर चाहिँ पकाइ चाहिँ दिन्छु, तर मलाई चाहिँ मन चाहिँ पर्दैन त्यस्तो, अलिअलि चाहिँ खान्छु हो। अन्त यहाँनिर अब है घरिघरि चलाउँदै पनि पर्छ। अन्त त्यही भएर चाहिँ निकाल्दै चलाउँदै गर्दैछु म चाहिँ एकैचोटि मसलाहरू हालिहाल्छु, त्यही भएर घरिघरि हालिबसिरहनु पर्दैन हो। अन्त यहाँ चाहिँ अब मेरो पाक्दैछ सब्जी, तपाईँहरूले पनि है चिसोमा त यसरी चुल्हामै बसेर खानाहरू बनाउनुहुन्छ होला है। म पनि त चिसोमा चाहिँ चुल्हामै बनाउँछु है खाना। अन्त यहाँनिर मेरो आगो पनि बल्दैछ है मजाले। अन्त हेर्नुहोस् है, हेर्दा हेर्दा खाना पनि पाकिसक्यो, मतलब इस्कुसको सब्जी पाकिसक्यो।
इस्कुस त पाक्यो पनि।
हुन्छ, आजको लागि यति नै, bye bye, thanks for watching.